उहाँ हुनुहुन्छ शेर्पाली दाई, उहाँले चाहिँ आन्द्रा निल्नुहुन्छ।
हेलो नमस्ते छेजालो, welcome to back my YouTube channel guys. आजको दिन पूजा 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 देवी पूजा। आज मिति 2081 वैशाख 4 गतेका दिन यही भूमे गाउँपालिका वडा नम्बर 1 लुकुम गाउँमा पुर्खैदेखि मनाउँदै आइरहेको पूजा चैते दशैं अर्थात् चैत अष्टमीको अवसरमा गरिने पूजामा हामी सबै गाउँलेहरू आज लुकुम गाउँका चौतारादेखि सुचारू गर्दै जाँदैछौँ। हो दर्शक महानुभावहरू, पुजारी पनि आइसक्यो। अब पुजारीले बोकालाई चाहिँ अब चोखो पानी दिने तर्खरमा छन्, दिँदै पनि हुनुहुन्छ र अब दिएर चाहिँ अब हामी चाहिँ थानतर्फ लाग्नेछौँ। भिडियो हेर्दै गर्नुहोला कस्तो हुन्छ। भाइले चाहिँ अब पानी दिइरहेछ, चोखो पानी दिइरहनु भएको छ। हेर्नुहोला, हेर्दै गर्नुहोला। स्थानीयको भनाइअनुसार बोकालाई चोखो पानी दिएर नमानेपछि बोकालाई चाहिँ दाम्लो फुकाइदिने चलन पनि छ। फुकाइदिएपछि मान्नुहुन्छ कि भन्ने चलन छ स्थानीय अनुसार। अब यति भइसकेपछि अब हामी चाहिँ अब देवी थानतिर प्रस्थान गर्दै अब गइराखेका छौँ। हेर्नुहोला भिडियो।
अब हामी चाहिँ देवी थानतिर आइसक्यो। अब के के हुँदैछ, कस्तो गरिराखेछौँ हेर्दै गर्दै गर्नुहोला। र अर्को कुरा, यसमा यो थानमा जिउँदै माछा पनि बलि चढाइदिने चलन पनि छ दर्शक महानुभावहरू। पुजारीले चाहिँ अब ढाडधुप हालिसकेपछि बोकालाई चाहिँ त्यहाँ अगाडि ल्याएर सुमसुमाउने चलन पनि रहेछ। सायद बोकाले पनि मानिसक्यो होला, किनकि स्थानीय बासिन्दाहरू हल्ला गरिसक्यो। र अब हेर्दै जानुहोला के के हुँदैछ बोकाको स्थिति।
एकदम ठिक। डमार मेला लास्ट के।
बोकालाई बलि चढाएपछि अब चाहिँ जो जसले दान गर्नुभएको थियो, पैसा दान गर्नुभएको थियो, उहाँहरूलाई आफ्नो भान्जा पर्ने अनुसारको व्यक्ति, साइनो अनुसारको व्यक्तिले बोक्ने चलन पनि छ र उहाँ अहिले बोक्दै हुनुहुन्छ, उहाँ बोकिरहनु भएको छ। उहाँले चाहिँ अब आज उहाँको नाम चाहिँ टेकबहादुर घरती मगर हुनुहुन्छ। उहाँ बुद्धिजीवी पनि हो। उहाँ लगभग अब आज उहाँले चाहिँ यो बजाइराख्नु भएको छ। यो नयाँ दमाहा पनि दान गर्नुभएको थियो नयाँ वर्षमा, नयाँ वर्षको उपलक्ष्यमा उहाँले दान गर्नुभएको थियो। उहाँ टेकबहादुर घरती हुनुहुन्छ। तीन पन्का, यसरी तीन पन्का घुमाएर चाहिँ तल लग्ने चलन छ। यसरी पुजारीले चाहिँ सेतो ध्वजा र रातो ध्वजा आफ्नो मन्टोमा घाँटीमा बाँधिने चलन पनि छ सहयोगीहरूलाई। यसरी पूजाको प्रसाद खाएर हामी अब यहाँको अब पूजा सिद्धिसकेपछि हामी फेरि घर जान्छौँ। पुजारीको घर गएर हामी फेरि अर्को पूजा गर्ने तयारीमा हुन्छौँ र तल हुनेछौँ। त्यो पूजा चाहिँ अब तल
र यो लगत्तै
भूमि पूजाको लागि तयारी गर्नेछौँ।
पुजारीले एकचोटि अब यसपछि अब खाना खाएर फेरि अर्को पूजा चाहिँ हामी तल अर्को पूजा गर्नेछौँ। हस् त, हामी चाहिँ अब यति बिदाबारी गर्दै यहाँदेखि अब घर जान लाग्छौँ।
गरबाङ
हस् त, धन्यवाद, बाई बाई।
माथेको छेचा सुन भङ्गरो त।
अब चाहिँ हामी यसरी नाच्दै रमाउँदै अब फेरि अर्को पूजातर्फ लाग्दैछौँ र त्यो थानको नाम चाहिँ अब भूमे थान हो र त्यसमा पनि एउटा बोका नै बलि दिने हुन्छ र हामी जाँदैछौँ। यही नै हो भूमे थान। अब उहाँ बुद्धिजीवीहरूले स्थान बनाउँदै हुनुहुन्छ र कस्तो कसरी कहाँ धूप द्वार दिने त्यो ठाउँ बनाउँदै हुनुहुन्छ है।
यो
थानको नाम के अरे अङ्कलहरू? भूमि थान है। यहाँ चराउनुहुन्छ नि? के के गर्नुहुन्छ यहाँ?
हजुर,
पानी हालिदिनु पर्यो पुजारीले।
बल्ल यहाँ चाहिँ पूजा भइसकेपछि चाहिँ शान्ति हुन्छ।
यहाँदेखि काम सिद्धिन्छ आज।
यहाँनिर हेर, यसको लागि हामी पूजा गर्छौँ। शेर्पाले चाहिँ फेरि त्यो आना चाहिँ निल्नुपर्छ
अहिले। ए ल ल, अहिले चाहिँ।
म एकजना बुवालाई सोधेको थियो कसले मनाउनुहुन्छ भनेर, उहाँको नाम हुनुहुन्छ शिरप्रसाद पुन मगर।
रक्षा धने चिन्ता धने आला बना रोगो ब्यादा आला हलङ हलङ कालाङ कोलाङ आला ढुङ्गा जो भइदिने हुँदा जो भइदिने आला बनाई रक्षा देश खोजी बगाल रुजिर आला तिमी सेवा जिमी चाकर के आला भूमि एउटा आला पुनः रक्षा धने चिन्ता धने आला अन्धने अब वरदानी हेने आला खोला पाइरा जो भइदिने आला आला ढुङ्गा मुढा जो भइदिने आला बनाई रक्षा धने चिन्ता धने नाङ्गो हाङ भएको बित्त चाहिँ अब नमिन सेवा नुमी चाकर के अब पहिलेको सिरी सिली किमी शाखा पुर्खाइ को आऊ सिरी सिला आजसम्म के किमी सम्म पनि भावी पूर्ण अवस्थासम्म पनि के किमी आऊ किमी रहने रुहिने लिजे आला बनाई जिमी सेवा जिमी चाकर के आला सही सका आला बनाई थालु भलारेमी र बनाई बाँचिने होताका आला बनाई रक्षा होताका चिन्ता होताका आला बनाई लुकुम गाउँ चाहिँ सबभन्दा आलो भूमि उत्पन्नता आलो र नमी भूमि नमी सेवा गेटे नमी चाकर गेटे आला फेरि असार 1 गते फेरि फेरि आला के किमी अब नमी सेवा नमी चाकर दरगना नकोवाङ्गे स्यार घना आला भूमि पूजा असार 1 गते नमी आजा हुजे नमी पूजा हुजे फेरि आला शेर्पाली कामी रे कोही नि चाहिँ जुठो पिठो नजियो फेरि के दल्लामी पुन आला फेरि भूमिलाई के चोखै हिँड्ने चाहिँ आला बनाई पुरा जिउने अनि पुरा सामले अनि आला गाउँ मी रक्षा धने
यसरी बोकालाई बलि दिइसकेपछि उसको टाउको शिर चाहिँ माथि थानतिर छिटछिटै लगेर चाहिँ जिउँदै यहाँ ठाउँमा ल्याउने चलन पनि छ।
यति भइसकेपछि अब के हुँदैछ त हेर्दै जानुहोला र अहिले के निकाल्दै हुनुहुन्छ त बोकाको
यसरी आन्द्रा निकालेर गाँच्दै शेर्पाली भाइले चाहिँ निल्नुहुन्छ। हेर्नुहोस् शेर्पाली भाइले कतिको निकाल्नु रहेछ त हेर्नु होला।
आन्द्रा भुँडी निकालेर के के गरेर हुन्छ। अब यसरी शेर्पाली भाइ हुनुहुन्छ, उहाँले चाहिँ आन्द्रा चाहिँ एक बित्ता जति निल्नुहुन्छ, हेर्नुहोला है साथीहरू।
अलि लामो लामो दिनु है।
एक बिता दिनुहोस् त। यता हुनुहुन्छ जोरबहादुर शेर्पाली। नलेखा खेमो बुर्की दिने। ल उहाँ हुनुहुन्छ शेर्पाली दाई, उहाँले चाहिँ आन्द्रा निल्नुहुन्छ
एउटा पहिलेको
परम्परा अनुसार है।
कमजोर।
पहिला बड्डाले अब त्यति पानी हालिन आएन, यहाँ काटेर लादी गाड्ने ठाउँ नबिर्स्याउने, त्यो चट्टै त्यहीँ राख्ने। अझ पहिले पानी निस्किन्थ्यो, अहिले निस्किन्न। अनि यहाँ काटेर फेरि त्यो गाडिने, फेरि पारी पारी पोलेर पकाएर खाने।
त्यो त यहाँ गाड्नुको कारण के हो? थाहा छ के सुनेको थियो?
त्यो त सुनेको छु। कारण त्यो ओटनको लागि ती
कारण त के छ होला भयो। अब जसलाई त्यो
दाजुलाई थाहा होला नि, मुख्य परेलीलाई थाहा होला। अन्ति फेरि ओबारे फेरि र कुनै कातरलाई मनाइनेको लागि नौकरी ओलादी पाइ चार देशा बहाने गादी दिने।
चार देशा हो त कसो भयो? कति देशा गादी?
चार देशा गादी पुरिने। लाउरे काका यो बाजा त पहिला चाहिँ पश्चिम हो कि पूर्व हो कि उत्तर हो कि गादी
नङ अहिले अनुसारलाई चाहिँ जस्तै
साथीहरू, हामी चाहिँ अन्तिम अन्तिम चरणमा आइसक्यौँ। अब
आजको कार्यक्रम चाहिँ पुरा भयो।
हामी चाहिँ अब लगभग सबै भइसकेपछि हामी अब छुट्टिने क्रममा छौँ र भिडियो कस्तो लाग्यो साथ सपोर्ट गरिदिनु होला र मेरो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट चाहिँ नभुल्नुहोला।
हामी अब जाने तर्खरमा छौँ। अब आज चाहिँ यो देवी पूजाको लागि आज तयारी भइसक्यो। आज भिडियो कस्तो लाग्यो भिडियो हेरेर साथ दिनुहोला, भिडियोलाई लास्ट अन्तिमसम्म हेरिदिनु भन्नु होला भन्दै हामी चाहिँ बिदा हुन्छौँ।
र यति भन्दै तपाईँहरूमाझ भिडियोलाई प्रतिक्रिया दिनुहोला, भिडियोलाई लास्टसम्म हेरिदिनु होला भन्दै हामी बिदा हुन्छौँ।
हस्त, धन्यवाद।
हस्त, धन्यवाद। नेक्स्ट टाइम भेटौँला।